नमस्कार, ताजा गतिविधिमा हार्दिक स्वागत छ। यति बेला असोज 1 र 2 गतेसम्म रास्ट्रिय स्वतन्त्र पार्टीको प्रथम राष्ट्रिय भेला सम्पन्न भएको छ। सभापति रवि लामिछानेले राष्ट्रिय भेलामा प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। के के छन् त प्रतिवेदनमा? प्रतिवेदनमा पार्टीको गठनदेखि हालसम्मको यात्रा, महत्त्वपूर्ण राजनीतिक उपलब्धिहरू र आन्तरिक समीक्षा समेटिएको छ। यसैगरी पार्टीका चुनौतीहरू, सङ्गठनात्मक विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, भविष्यका लक्ष्यहरू लगायत विषयवस्तु पनि छन्। मुख्य बुँदाहरूमा पार्टीका उपलब्धिहरू, चुनौती र बाधाहरू, राजनीतिक दृष्टिकोण र सङ्गठनात्मक विकास, अन्तर्राष्ट्रिय सम्बन्ध, भविष्यका लक्ष्यहरू रहेका छन्। पार्टीका उपलब्धिहरू। प्रतिवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले संसदमा 21 सांसद सहित सशक्त उपस्थिति जनाउन सफल भएको उल्लेख गरेको छ। पार्टीको फरक राजनीतिक दृष्टिकोण र सुशासनको लक्ष्यले जनताको विश्वास जितेको र प्रणालीगत सुधारतर्फ ध्यान दिएको कुरा प्रतिवेदनमा भनिएको छ। त्यस्तै गरेर चुनौती र बाधाहरू। प्रतिवेदनमा आरम्भिक सफलताका बावजुद पार्टीले आन्तरिक र बाह्य चुनौतीहरू सामना गर्नुपरेको जिकिर गरिएको छ। लामिछानेले पार्टी अझै पनि बलियो रहेको र आफ्ना लक्ष्यमा केन्द्रित रहेको कुरा प्रतिवेदन मार्फत प्रष्ट पारेका छन्। त्यस्तै गरेर राजनीतिक दृष्टिकोण र सङ्गठनात्मक विकास। प्रतिवेदनमा पार्टीले आफ्नो नीति, सङ्गठन र रणनीतिमा सुधार गर्नुपर्ने आवश्यकता औँल्याएको छ। सङ्गठनात्मक स्तरमा केही प्रगति भए पनि स्थानीय तहमा विस्तार गर्न सङ्घर्ष गरिरहेको र आफ्ना दृष्टिकोणलाई पूर्ण रूपमा कार्यान्वयन गर्न बाँकी रहेको उल्लेख गरिएको छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय सम्बन्ध। प्रतिवेदनमा चीन र भारत जस्ता छिमेकी मुलुकसँगको सम्बन्धलाई सन्तुलित राख्नुपर्ने र विश्वका अन्य शक्तिहरूसँग पनि सम्बन्ध विस्तार गर्नुपर्नेमा जोड दिइएको छ। नेपालको विकास र स्थायित्वमा छिमेकी मुलुकहरूको महत्त्वपूर्ण भूमिका रहने उल्लेख गरिएको छ। र भविष्यका लक्ष्यहरू। राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासन, शिक्षा सुधार, नेतृत्व विकास र स्थानीय तहमा बलियो उपस्थितिको लक्ष्य राखेको छ। पारदर्शी राजनीति, आर्थिक स्थिरता र प्रणालीगत सुधारमा केन्द्रित भएर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। यो प्रतिवेदनले राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक यात्रा, चुनौतीहरू र भविष्यका योजनाहरूको खाका प्रस्तुत गरेको छ। हस्त, ताजा गतिविधि हेर्दै गर्नुहोला। हामी निरन्तर अपडेटमा रहिरहनेछौँ। भिडियोलाई लाइक तथा च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हामी यस्तै नयाँ ताजा खबर लिएर फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला। नमस्कार।